नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। नेपालका लागि चीनका राजदूत चेन सोङले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गर्नुभएको छ। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेट भएको हो। भेटका क्रममा दुवै पक्षले नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल गरेका छन्। राजदूत चेन सोङले नेपालको विकास र समृद्धिमा चीनको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने बताउनुभयो। यो भेटले दुई छिमेकी राष्ट्रबीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउनुहुँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको बताउनुभयो। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेको बताउनुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्नुभयो। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अगाडि बढाउन एकमात्र विकल्प भनेको निर्वाचन रहेको बताउनुभयो।
23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदित छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो।
प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउन नहुने बताउनु भएको छ। शान्ति खलबल्याउने, कानून हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको पनि बताउनुभयो। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुने बताउनु भएको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगले अर्को हप्ता राजनीतिक नेतृत्वसँग बयान लिने तयारी गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गरी बयान लिनुपर्ने चर्चा भइरहेका बेला बुधबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी आयोगले अर्को हप्ता राजनीतिक नेतृत्वहरूसँग पनि बयान लिन लागि जानकारी गराएको हो। प्रधानमन्त्री कार्कीसँगको भेटपछि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले अर्को हप्ता आयोगले बाँकी रहेका सबैलाई बयानमा बोलाउने तयारी गरेको बताउनुभयो।
हाम्रो म्याद सकिन लाग्यो, त्यही बेलामा काम अलिअलि बाँकी छ।
हो हो
काम बाँकी भएको हुनाले हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यही कुराकानी गर्न आएको हौँ।
अँ
एक महिना हामीलाई अलि थप्नुपर्छ, समय पुगेको छैन, के गर्ने भनेपछि अनि हाम्रो अब ढिला हुन गयो नि त। पहिले अब तपाईँको 2 हप्ताभन्दा बढी त बिदाइ भयो, अनि प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, नपठाएपछि काम गर्नु ढिला भयो।
हो हो
त्यस कारणले एक महिना त्यो चाहिन्छ भने हुन्छ, लेखेर पठाउनुहोस्, हामी थपिदिन्छौँ भन्नुभएको छ।
हो।
हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, अर्को हप्ता
भनेको कहिलेसम्म बोलाउनुहुन्छ? भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ।
हामी बोलाउँछौँ,
अनि त्यो बेलाको गृहमन्त्री
सब बोलाउँछौँ भने बोलाउँछौँ।
ए उहाँहरू आउनु भएन भने के गर्नुहुन्छ?
पछि कुरा पछि नै हुन्छ हो, पछि कुरा पछि नै हुन्छ।
नआउने भन्नुभएछ।
यस्तै आन्दोलन उच्चस्तरीय जाँचबुझ आयोग अन्तरिम सरकारले जेनजी आन्दोलनका क्रममा ठूलो जनधनको क्षति भएको भन्दै अनुसन्धान गरी दोषी उप कारवाही गर्ने कार्यदेशसहित कार्की नेतृत्वको सो उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेन्जीहरूले आफ्नो स्वर परिवर्तन गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। उहाँले वर्तमान अन्तरिम सरकारलाई फागुन 21 को निर्वाचन सम्पन्न गरी नयाँ जनभावना अनुसार सत्ता हस्तान्तरण गर्ने कार्यदेश रहेको बताउनुभयो। तर जेन्जीहरूले पछिल्लो समय निर्वाचन हुनै नदिने भनेर स्वर निकालिरहेको बताउनु भएको छ। यस्तो गर्न नपाइने मेयर महर्जनको भनाइरहेको छ। निर्वाचन हुनै पर्ने र निर्वाचन सफलतापूर्वक र निर्वाचन सफल बनाउने काममा जेन्जीहरूले पनि सहयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ, चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्नै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ। तसर्थ यसमा चाहिँ जेनजीले अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ हामी चुनाव गराउँदैनौँ भन्ने किसिमको जुन उद्गार व्यक्त गरेको छ त्यो गर्नु हुँदैन। तसर्थ जेनजीहरू सानोतिनो भाइ बहिनीहरू छन्, अलिकति बुद्धि पलाएको छैन, बुद्धि चाहिँ पलाओस् र उहाँले चाहिँ आफ्नो आमाले गर्नु खोज्नु भएको जुन चाहिँ चुनावको काम छ त्यसमा चाहिँ सफलीभूत गराउनुको निमित्त उहाँले चाहिँ सहयोग गर्नै पर्छ।
महानगर प्रमुख महर्जनले जेन्जीहरूको बुद्धि पलाउन बाँकी रहेको र निर्वाचन सफल गराउन सहयोग गर्नै पर्ने बताउनुभयो। कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोत नभई दीर्घकालीन सहायक आम्दानीको स्रोतको रूपमा लिनुपर्ने विज्ञहरूले बताएका छन्। प्र्याक्टिकल एक्सन र एसपीआई नेपालद्वारा आयोजित कार्बन व्यापार नियमन 2082 सम्बन्धी कार्यक्रममा सहभागी विज्ञहरूले कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोतको रूपमा लिए सफल हुन नसकिने बताउनु भएको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र एइपिसीका कार्यकारी निर्देशक नवराज ढकालले कार्बन व्यापारलाई दीर्घकालीन सहायक आम्दानीको स्रोतमा लिनुपर्ने बताउनुभयो। उहाँले कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोत मान्न नहुने बताउनु भएको छ। चाँडो पैसा कमाउने माध्यमका रूपमा नभई दीर्घकालीन लो कार्बन आर्थिक विकास रणनीतिसँग जोडेर यसलाई अघि बढाउनु पर्ने उहाँको भनाइ छ। यस्तै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र कार्यकारी निर्देशक ढकालले कार्बन व्यापार नियमावली 2082 का नियमावलीलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
हामी कार्बनबाट पैसा ल्याएर सबै कुरा कायापलट गर्ने भन्ने सोचबाट हामी काम गर्ने होइन। राज्यले लिएको जुन लो कार्बन इकोनोमिक डेभलपमेन्टको प्रायोरिटी छ त्यो भनेको लङ टर्म इकोनोमिक डेभलपमेन्ट स्ट्राटेजीकै कुरा होला, बाई 2045 नेट जिरो हुने भनेका छौँ। त्यस अन्तर्गत रहेर जुन चाहिँ नि हाम्रो मिटिगेसनको मेन इन्स्ट्रुमेन्ट बनाएको छ NDC 3, NDC 3ले आइडेन्टिफाई गरेको एरियामा विभिन्न मिटिगेसनको प्रोजेक्टहरू गर्ने, त्यसले हाम्रो लो कार्बन इकोनोमिक डेभलपमेन्टमा नै कन्ट्रिब्युट गर्छ। हामी क्लाइमेट रिजिलियन्ट बन्दै जाने हो। त्यसरी गरिरहँदाखेरि यो एउटा चाहिँ नि को बेनिफिट मात्रै हो, कार्बन बेनिफिट भनेको को बेनिफिट हो। हामी सबैले त्यसरी बुझेर यसलाई अगाडि बढायौँ भने गर्न सकिन्छ। कार्बनबाट एभ्रिथिङ गर्छौँ भन्ने भन्दा पनि हामी लो कार्बन डेभलपमेन्टमा गइरहँदाखेरि अथवा क्लिन डेभलपमेन्टमा गइरहँदाखेरि हामीले अब एडप्ट गर्ने मोडर्न टेक्नोलोजीहरू स्वच्छ खालको भइरहँदा एनर्जी ट्रान्जिसनदेखि हरेक एरियामा हामी जाँदाखेरि त्यसबाट जुन हामीले इमिसन रिडक्सन चाहिँ नि अचिभ गरेका छौँ त्यसलाई क्वान्टिफाई गरेर एउटा सिस्टमेटिक हिसाबले अगाडि बढाएर प्रोजेक्ट डेभलप गरेर अनि त्यसबाट हामीले कार्बन बेनिफिट चाहिँ नि लिने, अलिकति भए पनि रेभेन्यू जेनेरेट गर्ने, जसले त्यस्तै खालको थप एक्टिभिटीहरू गर्न सकियोस्, त्यसले रोजगारी सिर्जना गरोस्, अरू विभिन्न हिसाबले कन्ट्रिब्युसन गर्न सकोस्। मेरो विचारमा त्यो अवधारणाबाट हामी अघि बढ्यौँ भने हामी कोही पनि मिसगाइडेड हुँदैनौँ जस्तो लाग्छ।
एसपीआई नेपालका अध्यक्ष मोहन दास मानन्दरले कार्बन व्यापार नियमावलीमा धेरै संशोधन गर्नुपर्ने विषयहरू रहेको बताउनु भएको छ, तर पनि यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नियमावली कार्यान्वयन गर्नका लागि आवश्यक सहयोग गर्ने बताउनु भएको छ।
हामीले च्यालेन्ज गर्न नगरौँ, जरुरी छैन। हामी परिमार्जनको लागि फेरि पनि भिसिएम फोरम होला, अरू अरू केही फोरम होला, अगाडि बढ्दै गरौँला। अगाडि बढिसकेपछि त अब नियमावली आइसकेपछि त अगाडि बढाइदिनु पऱ्यो नि। त्यो अगाडि बढाउन हामीले के कस्तो सहयोग गर्न सक्छौँ त वातावरण मन्त्रालयले, र सँगसँगै एबिसीलाई पनि होइन, तर सँगसँगै हामीलाई पनि यो अगाडि बढ्दाखेरि कहाँ कहाँ हामीलाई अप्ठ्यारो पर्न सक्छ त प्रोसिड्युर वाइज, त्यहाँ त्यहाँ प्रसङ्ग तपाईँहरूले सोधिदिनु भयो र त्यो डिस्कसन भयो भने केही हदसम्म यसको चाहिँ उपयोगिता हुन्छ। हामीलाई के पनि थाहा छ भने यसको परिमार्जन गर्नुपर्ने अवश्य छ। हाम्रो एक्सपेक्टेसन अनुसारको एक्ज्याक्टली सबै छैन, ल ठिकै छ नि त, त्यो गर्दै गरौँला नि, पहिले प्रोजेक्ट सुरु गरौँ, त्यसपछि हामी त्यो पनि गर्दै गरौँला भन्ने आशासहित मलाई जहाँसम्म लाग्छ यहाँहरू सबै इन्भल्भ यो कार्बन व्यापारमा संलग्न भएको वा चासो राख्ने व्यक्तिहरू वा संस्थाहरू भएको हुनाले त्यही अनुसारको यहाँहरूले प्रश्न उत्तर गर्नेछन्, आफ्नो सोच पनि राख्नुहुनेछन्।
प्र्याक्टिकल एक्सनका कन्ट्री डाइरेक्टर पूजा शर्माले पनि कार्बन व्यापार नियमन 2082 नियमावली कार्यान्वयनले कार्बन उत्सर्जन कटौती गर्न सहयोग गर्ने बताउनुभयो। उहाँले कार्बन सम्बन्धी नीति नियम बनाएर कार्यान्वयन गर्न नसकेमा अन्तर्राष्ट्रिय कार्बन खरिदकर्ताहरूसँग संयोजन गर्न चुक्नुपर्ने अवस्था आउने बताउनु भएको छ। नेपालले कार्बन उत्सर्जन कटौती गर्न सक्ने र कार्बन कटौती गरे बापत धनी मुलुकहरूले प्रोत्साहन स्वरूप नेपालको कार्बन खरिद गर्दा नेपाललाई आर्थिक लाभ हुने उहाँको भनाइ छ। कार्यक्रममा सहभागी विज्ञहरूले कार्बन व्यापार नियमन 2082 कार्यान्वयनले निजी क्षेत्र, स्थानीय तह र समुदाय स्तरका हरित परियोजनालाई संस्थागत रूपमा अघि बढाउन सहयोग पुग्ने अपेक्षा व्यक्त गरेका छन्।
विषयगत मन्त्रालयले फेसिलिटेटरको रूपमा नै चाहिँ रोल खेल्नुपर्ने हुन्छ जस्तो लाग्छ। अघि पोटेन्सियल, कार्बन पोटेन्सियलको कुरा पनि आयो, कति पोटेन्सियल छ त भन्दाखेरि चाहिँ I think the first thing we need to do is विषयगत मन्त्रालयसँग बसेर त्यो एउटा पोटेन्सियालिटी या भनौँ न फिजिबिलिटीको कुरामा चाहिँ हामीले अग्री गऱ्यौँ अगाडि नै भनेदेखि जुन पनि प्रोजेक्टहरू जान्छ उहाँहरूको लागि चाहिँ पछि त्यसले सहज वातावरण नै दिन्छ जस्तो लाग्छ। त्यसले सहजीकरण गर्ने भएको भएर त्यो कुरालाई चाहिँ हामीले एउटा की प्रायोरिटीको रूपमा चाहिँ राख्नुपर्ने चाहिँ देखिएको छ र त्यसमा हामी जति पनि सँगै छौँ यसलाई चाहिँ हामीले डेफिनेटली अगाडि यसरी नै लगाउँ भनेर भन्छु म। अर्को अब ओरिएन्ट क्यापासिटीको कुरा आयो, डिफ्रेन्ट क्यापासिटीकाहरू हामी बसिरहेका छौँ, डिफ्रेन्ट स्टेक होल्डर छौँ। यहीँनिर पनि अब हामीले पियर टु पियर क्यापासिटी बिल्डिङका कुराहरू गर्न सक्ने भयो, एक्सचेन्जेसका कुराहरू गर्न सक्ने भयो। क्यापासिटी हाम्रो बढाउन जरुरी छ किनभनेदेखि इन्टरनेसनल मार्केट एक्टर्सको धेरै इन्ट्रेस्ट छ हैन। हामी सबैले सधैँभरि चाहिँ क्वेसन सुनिरहेको एक क्वेरी हामीलाई आउने कहिले हो त यो कार्बन रेगुलेसन पास हुने भन्ने कुरा त हामीलाई सधैँ नै आइराख्ने हुन्थ्यो। भन्दाखेरि हाम्रो क्यापासिटी, नेसनल एक्टर्सको क्यापासिटी हामीले इन्हान्स गरेनौँ र यो कुरालाई हामीले राम्ररी बुझेनौँ भनेदेखि चाहिँ इन्टरनेसनल मार्केट एक्टर्ससँग चाहिँ हामीले जुन नेगोसिएसन हामीले पनि गर्नुपर्ने हुन्छ होला, त्यो नेगोसिएसन गर्ने, त्यो डिस्कसन गर्ने, त्यो डायलग गर्ने कुराहरूमा चाहिँ हामी चुक्छौँ। त्यही भएर चाहिँ हाम्रो रोल या हाम्रो क्यापासिटी चाहिँ डेफिनेटली बढाउनु नै पर्ने हुन्छ र हामीले एकअर्कालाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ भनेर लागेको छ मलाई।
निजी क्षेत्रले गरेको कार्बन उत्सर्जन न्यूनीकरणलाई कार्बन व्यापारमा समेट्ने गरी सरकारले हालै कार्बन व्यापार नियमावली 2082 नेपाल राजपत्रमा प्रकाशित गरी नियमावली कार्यान्वयनमा ल्याएको छ। गत मङ्सिर 15 गतेको मन्त्री परिषदको बैठकले कार्बन व्यापार सम्बन्धी नियमावली अनुमोदन गरेको थियो। नेशनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच सार्वजनिक वित्त व्यवस्थापन तथा विकेन्द्रित सेवा प्रवाह सुदृढीकरण कार्यक्रम अन्तर्गत दोस्रो चरणको कार्यक्रमका लागि सहुलियतपूर्ण ऋण सम्झौता सम्पन्न भएको छ। बुधबार अर्थ मन्त्रालयमा एक समारोहका बीच उक्त सम्झौता भएको हो। सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय तथा एसियाली विकास बैंकको तर्फबाट नेपालका लागि आवासीय प्रतिनिधि आनो कुबाले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार एसियाली विकास बैंकले नेपाल सरकारलाई नीतिमा आधारित ऋण सहायता स्वरूप 100 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सहयोग उपलब्ध गराउनेछ। ऋणको कुल अवधि 24 वर्ष रहनेछ भने सुरुका 8 वर्ष भुक्तानी छुट रहने व्यवस्था गरिएको छ। ऋणको ब्याजदर पहिलो चरणमा 1% र त्यसपछिका वर्षहरूमा 1.5% रहनेछ। समारोहमा बोल्दै अर्थ सचिव डाक्टर उपाध्यायले सार्वजनिक वित्तीय व्यवस्थापनलाई पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउँदै संघीय शासन प्रणालीलाई सुदृढ गर्न यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
I am privileged and it is my pleasure to be part of this signing ceremony of the Strengthening Public Finance Management and Developed Service Delivery Program, sub-program, especially the sub-program 2, between the Government of Nepal and the Asian Development Bank. Strong public financial management is the important for the Nepal to use public resources wisely, effectively, and in the efficient manner. This program is especially aligned with the federal system of Nepal, and it helps to maintain the fiscal discipline in each tier of government, and it improves the planning, budgeting, and execution of our limited and the important financial resources. This program is supported by a policy-based loan of USD 100 million, which CD already highlighted, and it provided as budgetary support by the Asian Development Bank, and this support will help the government to maintain the fiscal stability while implementing the key reforms. This reform focuses especially on the two main areas. The first one is improving the expenditure and debt management. This includes the better public finance and budget management, strong debt and contingency management, and reforms in the public enterprises to reduce the fiscal and fiduciary risks to improve the efficiency and effectiveness. And the second one is improving the subnational resources planning and management. This support especially in the better coordination among federal, provincial and the local government, and it helps the subnational governments plan and use resource more effectively. Together, these reforms will strengthen the Nepal's public financial management system and better service delivery to citizens. I would like to thank the Asian Development Bank for its continued partnership and support.
यस्तै एसियाली विकास बैंकका आवासीय प्रतिनिधि कुबाले नेपाल सरकारसँगको सहकार्यलाई अझ सशक्त बनाउँदै सेवा प्रवाह सुधारमा निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी सेनाले पूर्वी प्रशान्त महासागरको अन्तर्राष्ट्रिय जल क्षेत्रमा तीनवटा जहाजहरूमाथि घातक आक्रमण गरेको जनाएको छ, जसमा 8 जना पुरुषको मृत्यु भएको छ। युएस साउदर्न कमान्डले सोशल मिडिया एक्समा पोस्ट गर्दै डिसेम्बर 15मा रक्षा सचिव पिट हेक्सेथको निर्देशनमा जोइन्ट टास्क फोर्स साउदर्न स्पियरले आतंकवादी संगठनहरूले सञ्चालन गरेका तीनवटा जहाजहरूमाथि अन्तर्राष्ट्रिय जलक्षेत्रमा घातक काइनेटिक आक्रमण गरेको बताएको छ। कमान्डका अनुसार गुप्तचर जानकारीले ती जहाजहरू ज्ञात लागु औषध तस्करी मार्गहरूमा यात्रा गर्दै लागु औषध तस्करीमा संलग्न भएको पुष्टि गरेको थियो। आक्रमणमा पहिलो जहाजमा 3 जना, दोस्रोमा 2 जना र तेस्रोमा 3 जना गरी कुल 8 जना नार्को टेररिस्टहरू मारिएको जनाइएको छ। यो आक्रमण ट्रम्प प्रशासनको लागु औषध तस्करी विरुद्धको चलिरहेको अभियानको हिस्सा हो, जस अन्तर्गत सेप्टेम्बरदेखि प्रशान्त र क्यारिबियन क्षेत्रमा 25 भन्दा बढी जहाजहरूमाथि आक्रमण भइसकेको छ। कम्तीमा 95 जना तस्करहरू मारिएका छन्। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। नेशनल गोल्ड सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।